उत्सुकता, जनताको उत्सुकता भनेको एउटा अब जनतामा के उत्सुकता आयो भने चुनावी आउँदाखेरि चाहिँ एउटा जनतामा खुसियाली चाहिँ यो चुनावले छाएको छ र हरेक जनताले अब देशमा नयाँ एउटा अहिले अध्यक्ष पाउँदै हुनुहुन्छ 5 नम्बर वडावासीले। अब 5 नम्बर वडावासीले नयाँ अध्यक्ष पाउँदाखेरि 5 नम्बर वडावासी धेरै हर्षित हुनुहुन्छ र अहिले यो रात्रि अवस्थामा पनि आफ्नो वडा अध्यक्ष कुन पार्टीको आउँछ भनेर सबै जनताहरू चाहिँ यहाँ उत्सुकताको साथ यहाँ बसिरहनु भएको छ। म सबै जनताहरूलाई आजको यो उपनिर्वाचनमा हर्षोल्लासका साथ एउटा सहर्ष वातावरणमा एउटा सबैजना आएर आज 1373 जना मतदाता आई आज मतदान गरिदिनु भयो र एउटा 5 नम्बरमा नयाँ वडा अध्यक्षको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, यतिखेर धेरै मान्छेहरू हुनुहुन्छ, तपाईँले भिडभाड देख्नु भएको छ, पक्कै पनि एकैछिनमा नतिजा आउँदैछ। सबैजनाले शुभकामना दिने क्रम पनि भइरहेको छ। बाँकी कुरा चाहिँ हामी तपाईँलाई पनि सोध्नेछौँ।
पक्कै पनि उहाँले चाहिँ आफ्नो समय र आफ्नो कार्यक्षमताले भ्याएसम्म चाहिँ उहाँले मलाई खुसी पनि लागिरह एकदम।
भाउजू नमस्कार, कस्तो लागिरह भाउजू?
उहाँले गर्न सक्ने, आफूले गर्न खुसी राख्ने चाहिँ समाजको लागि सेवामा केही गर्छु भनेर भन्नुभयो। त्यहाँ उसको उहाँको काम
पक्कै पनि
पक्कै पनि उहाँले चाहिँ आफ्नो समय र आफ्नो कार्यक्षमताले भ्याएसम्म चाहिँ उहाँले चाहिँ वडावासीहरूलाई चाहिँ सक्दो खुसी राख्ने चाहिँ उहाँको दृढ इच्छा छ। त्यहाँ उसको उहाँको कामना चाहिँ पुरा गर्न पाएको अवसरमा म धेरै धेरै खुसी छु।
झन् तपाईँको साथ सपोर्ट फुल्ली छ। हस्, शुभकामना।
मैले सकेको उहाँलाई साथ दिएको छु, त्यसमा सफल भएकोमा म धेरै धेरै खुसी छु।
नमस्कार। यतिखेर रात्रिकालीन माहौलमा सबैजना भिडभाडमा हुनुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो गोर्खा नगरपालिका वडा नम्बर 5 को यस उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार कमरेड विष्णु राणा मगर अत्याधिक मतले विजय हुँदै हुनुहुन्छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नगर कमिटीको कोषाध्यक्षको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र समग्र आजको जित भनेको समग्र न्यायप्रेमी जनसमुदायको समग्र चाहिँ भ्रष्टाचार व्यथितिको विरुद्ध लड्ने पार्टी नेकपा माओवादी केन्द्रको जित हो भन्न चाहन्छु। र समग्र यहाँ गोर्खाको विकास गर्नको निमित्त उहाँले आफ्नो सक्दो ज्ञान सिप प्रयोग गर्नुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद। ल।
हाम्रो विष्णु राणा मगरलाई चाहिँ वडा नम्बर 5मा वडा नम्बर 5 को उपनिर्वाचनमा विजयी हुनुभएकोमा हार्दिक बधाईका साथ अब वडा नम्बर 5लाई विकासोन्मुख अब बाटोमा लम्किनुहोस् भनेर शुभकामना सहित विजयको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार। यतिखेर रात्रिकालीन अवस्थामा भिडभाडमा हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ
विषय
अहिलेको माहौलमा?
त्यो एकदमै रमाइलो माहौल छ, यो सबै खुसीको माहौल छ। यो साँच्चैकै यो अब यो स्थानीय स्तरमा चुनाव हो, यसले एउटा जानकारी पनि दिन्छ देश कुन लाइनमा जाँदैछ भन्ने कुरो, र साँच्चैको अग्रगामी छ अथवा पक्षगामी जान्छ भन्ने कुरो यसले सङ्केत दिइरहेको छ। र साँच्चैको देशभरिको चुनाव हो, अब साँच्चैको अग्रगामी खेमामा लाग्ने कि पक्षगामीमा लाग्ने भन्ने कुरो चाहिँ यसको जानकारी हो। र सायद लाग्छ यसले अब 84 चुनावलाई पनि अब निर्देशित गर्दैछ। यति नै हो।
नवनिर्वाचित वडा अध्यक्षलाई वडा नम्बर 5।
सबैजना चौतरामा बसिरहनु भएको छ। म थोरै कुरा गर्न चाहन्छु। नमस्कार। अनि जाडो कतिको छ? धेरै मासमा बस्न पाउनु भएको छ, के भन्न चाहनुहुन्छ विशेष गरी? अब हामी केही क्षणमा तपाईँ माझ नतिजा ल्याउँदैछौँ भन्नुभन्दा पनि नतिजा तयारी हुँदैछ। अब 453को चाहिँ आएको बाँकी छ है। अरू नतिजा हालेका छौँ, पक्कै पनि हेर्नु होला। सबैजना हुनुहुन्छ। नमस्कार। जाडो कतिको छ?
3 4 5 भने करिब करिब मिल्न गयो, एकदम मिल्न गयो है। 3 4 5।
धन्यवाद। खैन अलिकति मनी। खैन एउटा खिचौँ मनी है।
भोलि खाना खाएर ठिक 11 बजे उहाँकै घरमा आँगनमा दैनिक कुवामा अनुरोध गर्दै आजको यो कार्यक्रम यही समापन हुन्छ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। र हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है, तर चलेको चाहिँ यहाँ 35 हो।
खै सर एकचोटि।
दिलबहादुर सिन्चुरी होइन, अनि पोस्टमा रञ्जित, अनि त्यसपछि नेकपा माओवादी पार्टीको गण्डकी प्रदेश सचिवालय सदस्य र जो जहाँसँग विजय जुलुसको कुरा गर्नुभयो यही हो। अब मुख्य चाहिँ अब माओवादी पार्टीको नेतृत्वमा जुन अहिले भइरहेको उपनिर्वाचन थियो र हामीले विष्णु राणालाई चाहिँ नि हाम्रो माओवादी पार्टीले टिकट दियो र उहाँले चाहिँ के हो भने उहाँ माओवादी पार्टीलाई उहाँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। त्यसपछि आएर सामाजिक व्यक्तित्वलाई हामीले टिकट पनि दियौँ र फेरि माओवादी पार्टी भनेकै यो मुलुकभित्रको सर्वहारा श्रमजीवी कोदाले भदाले र पाखुरो बजारेर खाने श्रमजीवी वर्गको नेतृत्व गर्ने पार्टी माओवादी हो।
भनेर अहिले के हो भन्दा यो 5 नम्बर वडावासीले वास्तविक रूपमा चाहिँ सर्वहारा श्रमजीवी वर्गको पार्टी नै माओवादी हो भनेर माओवादी पार्टीलाई भोट दिएर विष्णु राणालाई चाहिँ विजय गराउनु भयो। त्यसैको चाहिँ उपलक्ष्यमा आज हामीले चाहिँ के हो भने विजय जुलुस मनाइएको हो।
ल हजुर।